तेह्रथुमका पहाडी क्षेत्रमा सजिएका ढुङ्गा र माटोका घर अनि त्यसमाथि कलात्मक रूपले मिलाएर राखिएका झिङ्गटीका छानाले कुनै समय यहाँको सौन्दर्य र सम्पन्नताको कथा बोल्थ्यो। विशेष गरी समाजका प्रतिष्ठित सुब्बा, मुखिया र हुनेखाने वर्गका लागि झिङ्गटीको छाना प्रतिष्ठाको विषय थियो। तर समयको गतिसँगै यी दृश्य अब स्मृतिमा मात्र सीमित हुन थालेका छन्। सडक सञ्जालको विस्तार र आधुनिक निर्माण सामग्रीको सहज उपलब्धताले गाउँको तस्बिर बदलिदिएको छ। सस्तो, टिकाउ र झट्ट हेर्दा आधुनिक देखिने टिनका छानाले परम्परागत झिङ्गटीलाई प्रतिस्थापन गरिरहेका छन्।
झिङ्गुटीको छाना बनाएर लाउने चाहिँ चलन चाहिँ हाम्रो पुर्खाहरूले सुरु गरेका थिए। अहिले करिब यो विकास भयो, बाटोघाटो बन्यो, तलदेखि टिनको पाताहरू च्यादरका च्यादर आउँछन्। अहिले त्यही च्यादर लाउने चलनले अहिले सब चलनको विकास भएको छ। झिङ्गुटी बनाउने चलन त प्राय हराइसक्यो भन्दा पनि हुन्छ।
झिङ्गटी केवल छाना मात्र थिएन, यो त प्रकृतिको अनुकूलता मिलाउने एउटा वैज्ञानिक प्रविधि पनि थियो। हिउँदमा न्यानो र वर्षामा शीतल प्रदान गर्ने यसको क्षमता टिन वा सिमेन्टमा पाइँदैन। तर विडम्बना, यो सीप जोगाउने कालीगढहरू अहिले गाउँमा भेटिन छाडेका छन्। नयाँ पुस्तामा यो सीप हस्तान्तरण हुन सकेको छैन।
हुने खाने होइन, सुब्बा खलकहरूले यस्तो बेठीहरू तिनीहरूले धनीमानीले लाउने चलन थियो। तर अब अहिले यो लोप हुँदै गयो। अब जाडोमा के अरे तातो हुने, गर्मीमा शीतल हुने, अब यस्तो थियो। अब यो के गर्ने, अब यो अब अहिले कोही जान्ने मान्छे पनि छैन, बनाउने पनि छैन, अब यो लोप हुँदै गएको छ।
बदलिँदो जीवनशैली, वैदेशिक रोजगारीको आकर्षण र नयाँ पुस्तामा पुर्ख्यौली सीप हस्तान्तरण हुन नसक्दा तेह्रथुमको यो सांस्कृतिक विरासत सङ्कटमा परेको छ। पुर्खाको चिनो जोगाउने रहर हुँदाहुँदै पनि बाध्यताले धेरैले आफ्नो घरको स्वरूप फेरिरहेका छन्।
अब यो झिङ्गुटी उहिले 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 पुर्खाहरूले लगाएको झिङ्गुटी हो है। अब अहिले यो झिङ्गुटीहरू पनि अब मक्क्यो भत्क्यो भने अब टिनहरू लाउनु पर्ला। यस्तो मिस्त्रीहरू पनि अहिले पाउन गाह्रो हुन्छ। अनि त्यही भएर माया त माया लाग्छ। माया लागेपछि झिङ्गुटीहरू फेर्दाखेरि अब टिन लाउनुपर्छ।
झिङ्गटीको छाना हराउनु भनेको एक युगको इतिहास नै मेटिनु हो। यसले नेपालको ग्रामीण पहिचान, सांस्कृतिक संरचना र मौलिक वास्तुकलाको पनि अन्त्य गर्नेछ। इमेज समाचारका लागि तेह्रथुमबाट प्रकाश लिम्बूको रिपोर्ट।